यहाँ राजनैतिक पदाधिकारीको आचार संहिताको कुरा खोजेको। यी सार्वजनिक पदाधिकारी हुन्, सार्वजनिक पदाधिकारीभित्र त कर्मचारी पनि परे, सबै परे हैन, राष्ट्र सेवकका हिसाबले सबै हिसाबले। तर यहाँनिर स्पेसल्ली गर्न खोजेको के हो भने निर्वाचित पदाधिकारीहरू, निर्वाचित जनप्रतिनिधिहरू, सांसद भनेको शब्दले त्यो सबै भूमिकाले हामी निर्वाचित पदाधिकारी भन्ने बुझिहाल्यौँ, प्रतिनिधि भन्ने। र त्यो बाहेक यहाँ नाम दिएको अब स्थानीय तहको सदस्यहरूलाई त सांसद भन्ने कुरा भएन, त्यसैले त्यसलाई जोड्नका लागि निर्वाचित जनप्रतिनिधि भनेर भने हो। त्यसैले यो निर्वाचित जनप्रतिनिधि, सांसद तथा निर्वाचित जनप्रतिनिधिहरू भनेका राजनैतिक पदाधिकारी हुन्, उनीहरूको आचार संहिता भने के? यहाँ शब्द मात्रै तपाईँलाई दुई तिनवटा कुराको म पहिला शब्द क्लियर गर्छु। यो भित्र हाम्रा सबै राजनैतिक पदाधिकारी हुन् है, जनताबाट निर्वाचित भएका पदाधिकारी हुन् भनेर बुझ्नु पर्यो, राजनैतिक पदाधिकारी हुन् भन्नु पर्यो। र यी पदाधिकारीहरू भित्र हाम्रा जुन राजनैतिक संरचना अन्तर्गतका पदाधिकारी जे भनेका थियौँ नि, ती सबै पदाधिकारी पर्छन् नै, हैन, ती सबै पर्छन्। त्यो पार्टबाट जानु पर्यो एउटा सजिलो सम्झनका लागि। ती व्याख्या विवेचना यहाँ चाहिँदैन, त्यसको एउटा सङ्केत एक लाइनमा मात्रै भन्न पुगिहाल्छ। अब यहाँनिर आचार संहिता भने के भन्दा तपाईँलाई बिर्सेको भए सम्झाइदिनलाई मात्र। आचार संहिता भनेको आचरणको नियम, संहिता भनेको ऐन हो, कानुन हो, संहिता भनेको कानुन हो, संहिताबद्ध कानुन हो, एकीकृत कानुन हो, सँगालो हो, अर्थ त्यो हो। संहितालाई त्यो अर्थमा लिन्छौँ। संहिता आफैमा कानुन हो। संहिता भनेको संहितालाई, त्यो कोडलाई, कोड भन्यौँ हामीले, त्यो कोडलाई, कोड भनेको कानुन होइन, जस्तै सिभिल कोड भने हुन्छ, क्रिमिनल कोड भने हुन्छ, तपाईँलाई देवानी कोड भनेर भन्छौँ हामीले। भनेपछि त्यो कोड भनेकै संहिता भनेकै कानुन एउटा। र संहिताले कानुनको त्यो नियमहरूको सङ्ग्रहलाई पनि जनाउँछ, ऐनहरूको, नियमहरूको, कानुनहरूको सङ्ग्रहलाई पनि संहिता भनिन्छ। एउटा सङ्ग्रहको अर्थ। र अर्को चाहिँ यहाँ के हो भन्दा कानुन, कानुन तथा कानुनको सङ्ग्रहलाई हामीले बुझ्यौँ। र आचार संहिता भनेको आचरणको नियम हो, आचरण सम्बन्धी कानुन हो, एउटा पार्ट त्यसरी बुझ्ने। र आचरण सम्बन्धी जे जति हाम्रा कानुनहरू, मूल्य मान्यताहरू, त्यो सम्बन्धी कार्यविधिहरू, निर्देशिकाहरू, ऐन, नियम, हाम्रो सदेखि ससम्मका कुराहरू सबै के हुन् भन्दा आचार संहिता हुन्। आचरण सम्बन्धी कानुनलाई, नियमलाई आचार संहिता भनियो। यति हो। संहिता भनेको त्यो कानुन हो भन्ने बुझ्नु। अब सदाचार, अनुशासन भनेको के हो त भनेको भने आचरणको पालनालाई अनुशासन भनिन्छ। अनुशासन भनेको आचरणको पालना भनेको जुन आचार संहिता छ त्यो आचार संहिताको पालनालाई हामीले के भन्छौँ? अनुशासन भन्छौँ। अनुशासन भनेको तपाईँलाई आचरणबद्ध हुने र हाम्रो आचार तोकिएको जुन अनुशासन छ, आचार संहिता छ, आचार संहिताको परिपालना गर्ने, गराउने कार्यलाई अनुशासन भनिन्छ। सदाचार भनेको के त भन्दा सदाचार भनेको कानुन बमोजिमको व्यवहार, कानुन बमोजिमको व्यवहार, कानुनको परिपालनालाई सदाचार भनिन्छ। र अब यो सदाचारभित्र फेरि नैतिकताको कुरा आयो। भनेको नैतिकता भनेको सदाचार प्लस अवधारणा। केले केलाई जनाउँछ भन्दा कानुन बमोजिम कानुनको परिपालना गर्नुको साथसाथै एउटा विवेकशीलता र मानवीयता दुईटा कुरा जोड्दाखेरि नैतिकता हुन्छ। सदाचारिता प्लस मानवीयता प्लस विवेकशीलता बराबर नैतिकता। अब यो टर्मिनोलोजीलाई म तपाईँहरूलाई क्लियर त्यो नबिर्सनका लागि यति कुरा पढाएपछि त्यो व्याख्या गरेर अलग अलग खोजेको होइन, यसले एकमुष्ट रूपमा खोजेको हो। त्यसैले नैतिकताले केलाई जनाउँछ भन्दा नैतिकता बराबर, तपाईँलाई यो अन्तदेखि लेख्नुहोस्, नैतिकता बराबर के हो? तिनवटा शब्द, एउटा सदाचारिता प्लस मानवीयता प्लस विवेकशीलता, यी तिनवटा कुरा बराबर नैतिकता हुन्छ। नैतिकता फेरि सदाचारिता विहीन नैतिकता हुन सक्दैन। यो हो नैतिकताले प्लस अवधारणा हो भनेर त्यो त हुनै पर्यो। सदाचारिताले केलाई, सदाचार तथा सदाचारिता जे भने हो, त्यो भनेको अर्थ के हो भने कानुन बमोजिमको व्यवहार। त्यसले केलाई जनायो भन्दा कानुनको शासन, कानुनको व्यवहार, कानुनको पूर्ण परिपालन, कानुनको अनुसरण गर्ने कुरालाई हामीले सदाचार भन्छौँ। त्यहाँ तपाईँलाई आचरण सम्बन्धी सदाचार, तपाईँलाई संविधान तथा ऐनको पूर्ण परिपालना गर्नु भने आचरण, त्यही आचरण पालना गर्ने कुरालाई चाहिँ सदाचार भन्छ।
सत् सोच, सत् विचार, सत् व्यवहार, सत् संस्कार, सदाचार बराबर त्यही त हो। सत् ABCDE बराबर सदाचार भएको त हो। सत् एटिच्युड हैन, तपाईँलाई पोजिटिभ एटिच्युडका कुरा, फ्रेन्डली बिहेभियरका कुरा, हाम्रा कम्प्लायन्सका कुराहरू, डाइनामिजमका कुरा, यी सबै कुरालाई चाहिँ हामीले केलाई के भन्यौँ? सदाचार। सदाचार भनेको कानुन बमोजिमको व्यवहार, राम्रो व्यवहार, असल व्यवहार, उम्दा व्यवहार, त्यो किसिमलाई सदाचार भनेर भन्छौँ। सद आचार तथा व्यवहार बराबर सदाचार। त्यो भनेको के हो भन्दा कानुनको पूर्ण परिपालना, कानुन बमोजिमको व्यवहार। कानुन बमोजिमको व्यवहार भनेको कानुनको पूर्ण परिपालना, त्यसले हामीलाई सदाचार भनेर भनौँ। अनि त्यसपछि अनुशासन भनेको के रहेछ? आचरण सम्बन्धी कानुनको आचार संहिताको पालना। सदाचार र अनुशासनमा के भयो भन्दाखेरि आचार संहितासँग अनुशासन सम्बन्धित हुने भयो। सदाचार के भयो भने कानुनको शासनसँग सम्बन्धित हुने, हैन? त्यो कानुनलाई पूर्ण परिपालना गर्ने कुरालाई सद् व्यवहार गर्ने, सत्सोच गर्ने र कानुन बमोजिमको समग्र सोच व्यवहार सबै कानुनमा आधारित अब कानुनी राज्य प्रणालीलाई यसले सदाचारले जनायो, हैन? त्यो व्यवहारलाई यहाँ व्यक्ति हिसाबले भन्ने। र अर्को चाहिँ आचार संहिता भनेको आचरणहरूको ऐन कानुन नियम आचरणहरूको सङ्गालो रहेछ। के के आचरण पालना गर्नुपर्ने, के गर्न हुने के गर्न नहुने भन्नेको जुन आचरण सम्बन्धी व्यवहारको सङ्गालो के हो? आचार संहिता हो। त्यो आचार संहिताको पालना गर्नुलाई के भनिन्छ? अनुशासन भनिन्छ। त्यो अनुशासन त एउटा आफ्नो पेसागत मूल्य मान्यता अथवा जुन पदीय विभिन्न अनुशासन परिपालना गर्नुपर्ने हुन्छ। अनुशासनका पनि त यी सबै कुराका त विविध आयाम छन्, बहुआयामिक विषय हुन्। अनि सदाचार भनेको कानुन बमोजिमको व्यवहार हो, व्यवहार, सोच, व्यवहार, संस्कार हो। र अर्को चाहिँ नैतिकता भनेको के हो भने सदाचारिता प्लस यी दुईटा कुरा हुन् भनेर जानेपछि यी सबैलाई यति त अलग अलग अर्थमा भनेका थियौँ, तर सबै पर्यायवाचीका रूपमा लिन्छौँ। आचार संहिताको सार केमा छ? अनुशासनमा छ, त्यसको पालनामा छ। त्यो अनुसारको त्यसले केलाई जनाउँछ? अनुशासनले फेरि केलाई जनाउँछ? सदाचारिता, नैतिकता दुईटैलाई जनाउने हो यसले। अनुशासनले फेरि त्यसलाई जनाउने। र व्यवहार त यी सबै कुरालाई पर्यायवाचीको रूपमा लिन्छ। कोही हामी राज्य सरकार र शासनलाई पर्यायवाचीको रूपमा लिन्छौँ भने त्यो सार केमा छ? आचार संहिताको सार केमा छ? त्यसको पालनामा छ। त्यो भनेको अनुशासन हो। त्यो अनुशासन भने पनि कस्तो अनुशासन हो भने दुईटा अनुशासन हुनुपर्छ है राम्रो भन्ने। एउटा के हो? कस्तो अनुशासन भन्दा एउटा सदाचारिता हुनुपर्छ, त्यो कानुन बमोजिमको पालना गर्नुपर्छ। अर्को चाहिँ त्यो मात्रै भएर भएन, एउटा व्यवहारिक र विवेकशीलता पनि हुनुपर्छ। त्यो व्यवहारिकता, मानवीयता, एउटा मानवीय मूल्य मान्यतालाई उजागर गरेको हुनुपर्छ। विवेकशीलता भन्न खोजेको न्याय अन्याय छुट्याउने, राम्रो गर्ने, सही गर्ने, गलत नगर्ने, धर्म गर्ने, पाप नगर्ने, यो कुरालाई हामीले विवेकशीलता भनेको। विवेक अर्थ त्यो हो, त्यो मनासिबता, त्यो विवेक होइन, त्यो वर्मले देखेका कुराहरूलाई त्यसलाई अनुकूल हुने कुरा, त्यो औचित्यपूर्ण कुरा, त्यसलाई हामीले विवेकशीलता भन्छौँ। त्यसैले यो विवेकशीलता सहितको कुरा चाहिँ नैतिकता हो भनेर सदाचारिता प्लस मानवीयता प्लस विवेकशीलता बराबर चाहिँ नैतिकता हुन्छ भनेर हामीले यो कुरा भनौँ। त्यसैले प्लस अवधारणा हो है, सदाचारिता प्लस अवधारणा हो, त्यसैको परिपूरण हो भन्ने अर्थमा बुझौँ। यो फरक चाहिँदाखेरि कहिलेकाहीँ आउँदैन नर्मल्ली, तर अब यो के हो त? यी सबै किसिमले यसलाई पर्यायवाचीको रूपमा लिन्छौँ। यहाँ फोकस गरेको आचार संहिता हो, के के कस्तो पालना गर्नुपर्छ, आचार संहिता के हो, यहाँ सदाचार र नैतिकता के हो भन्दा तपाईँहरूलाई चाहे व्यक्ति यो पदाधिकारी होस् वा नागरिक होस्, पदविहीन व्यक्ति होस्, एउटा सम्झिरहनुहोस् के उसको कर्तव्य हुन्छ, जहाँ चाहिँ सदाबहार कर्तव्य अथवा आचार संहिता के हो भन्दा नागरिकको कर्तव्य, धारा 48 याद गर्नुहोस्। त्यो सम्पूर्णको सबैको कर्तव्यमा उसको पनि भनेको आचार संहितामा उसको पनि आचार संहिता, त्यो कर्तव्य पालना गर्नु आचार संहिता। त्यो कर्तव्य के त के हो भन्दा त्यो एउटा ती चारवटा कुरा नभुल्नका लागि धारा 48 याद गरे भइगयो। संविधान र कानुनको पूर्ण परिपालना गर्ने, तपाईँलाई सार्वजनिक सम्पदाहरूको संरक्षण सम्वर्धन गर्ने होइन, अनि मुलुकको राष्ट्रप्रति एउटा निष्ठा राख्दै भनेको छ नि, भन्न खोजेको मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता अथवा राष्ट्रहित प्रवर्धन गर्ने भने त हो नि त्यो। मुलुकको राष्ट्रिय सुरक्षा, राष्ट्रिय जुन सिमानाको सुरक्षा गर्ने, सार्वभौमसत्ताको रक्षा गर्ने, भौगोलिक अखण्डताको रक्षा गर्ने, हामीले कुरा त्यो हो नि, राष्ट्रिय सम्मानको रक्षा गर्ने भनेको राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने, यी सबै कुरा कहाँ छन् भन्दा संविधानको धारा 48 को जुन 1 नम्बरमा ती कुरा लेखियो। 2 नम्बरमा त्यहाँ कानुन, संविधान र कानुनको परिपालन लेखियो। अर्को चाहिँ राज्यले आवश्यक खोजेको बखत चाहिँ अनिवार्य सेवा गर्ने भनेर भनियो, होइन, एउटा नागरिक कर्तव्यको सन्दर्भमा हो त सार्वजनिक पदाधिकारी हो, जो राज्यलाई चाहियो भन्यो भने त त्यो असामान्य अवस्थामा त त्याग गर्न पर्यो, त्यो त्यागका कुरा खोजेको हो, यही कुरा भने हो। भनेपछि हाम्रा र सार्वजनिक सम्पदा सम्पत्तिहरूको संरक्षण र सम्वर्धन गर्ने, त्यहाँ स्रोत साधनहरूको प्रभावकारी परिचालन गर्ने, यो त एउटा हो, एक ढङ्गले सम्झ्यो। अर्को सबै आफ्नो त यी त पेसा हो नि, यी सबै यी जननिर्वाचित पदाधिकारीहरू जो जो छन्, सांसदहरू जो छ, उसको आफ्नो पेसागत मूल्य मान्यता छ। त्यो पेसागत मूल्य मान्यतामा हामीले के जानेका छौँ भन्दाखेरि त्यो सबै शब्द एउटा तपाईँलाई योभन्दा अगाडि पढाएको प्रोफेसनलिजम प्रवर्तन गर्ने, प्रोफेसनलिजम त्यसको प्लुरल फर्ममा आफ्नो उत्पादनलाई राम्रो कानुन बनाउनु पर्यो नि, उसको संसदको के हो भने विधायन, राम्रो विधायन बनाउनु पर्यो, विधायकी भूमिका चाहिँ सशक्त बनाउनु पर्यो आफ्नो। त्यसैले त्यो प्रोफेसनलिजमभित्र के हो त, प्रडक्सन एन्ड प्रोडक्टिभिटीका कुरा, रुल अफ लका कुरा, ऱ्यासनालिटीका कुराहरू त्यहाँ चाहिँ होइन हामीले भनेका छौँ नि, त्यहाँ रिसोर्स मोबिलाइजेसनका कुराहरू, ती सबै कुराहरू त त्यहाँ, अनि अब्जेक्टिभ त्यहाँ निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्ने कुरा, त्योतर्फ केन्द्रित रहने कुरा हामीले, अनि अपर्च्युनिटीहरू का त्यसलाई ग्रहण गर्ने कुरा, अनि ओपननेस अवलम्बन गर्ने कुरा, अनि फेयरनेस फेयरली काम गर्ने कुरा, अनि इक्विटी न्यायपूर्ण रूपमा जाने कुरा, अनि त्यसपछि अलिकति आफ्नो पेसाप्रति संवेदनशील हुने कुरा, त्यसप्रति लगनशील हुने कुरा, सेवा भाव राख्ने कुरा, सर्भिस ओरिएन्टेड हुने कुरा, अनि त्यसपछि इन्टिग्रिटी सदाचारिता अवलम्बन गर्ने कुरा, होइन, त्यो हामीले दुनियाँ पढेका छौँ नि त। त्यो प्रोफेसनलिजम भन्ने बित्तिकै तपाईँले त्यो एउटा टर्मिनोलोजी पढिसक्नु भएको छ। अरू कुरो त के गर्ने, त्यही डेमोक्रेटिक नर्म्सलाई प्रवर्धन गर्ने हो। उसको राजनीतिक पदाधिकारीको काम के हो, जनताप्रति उत्तरदायी रहने हो। कुरा त त्यहीँ प्रोफेसनलिजममै एकाउन्टेबिलिटी आइहाले हुन्छ, जनउत्तरदायित्व वहन गर्ने हो त जनताप्रति जाने हो, जनताको भिसिआरलाई सम्मान गर्ने हो, त्यसैलाई त्यही अनुरूप चाहिँ चल्ने हो, होइन। त्यसको अर्थ अनि नागरिक कर्तव्यका कुरा, प्रोफेसनलिजमका कुरा र 10 आधार प्रवर्धन गर्ने अथवा राष्ट्रिय हितका आधारभूत विषयहरू भनेर तपाईँले अरू पनि थप जानिसक्नुभयो, त्यो 10 आधारमा परि नै हाल्छ, त्यो नागरिक उसमा पनि परिहाल्छ, कर्तव्यमै त्यो डुप्लिकेसन हुन्छ, त्यसमा केही भन्नु परेन। त्यसैले 10 आधार प्रवर्धन गर्ने, नागरिक जुन कर्तव्य छ त्यो कर्तव्य यहाँ पनि सबैको कर्तव्य त्यसमा हेर्ने र प्रोफेसनलिजम प्रवर्धन गर्ने यसको आचार संहिता हो यी पदाधिकारीहरूको, त्यति हो। अब त्यहाँनिर आचार संहिताका बारेमा संरचनाका कुरा, अब आचार संहिता चाहिँ पालना गरेका छै छैन भनेर हेर्ने भने आन्तरिक सुधारका लागि आफ्नो अनुशासन समिति बनाएको छ नि। प्रतिनिधि सभामा पनि त्यहाँ होइन, प्रतिनिधि सभाको सभामुख सभापति भएको, अनि उपसभामुख उपसभापति अथवा सदस्य रहेको, प्रतिनिधि दल त्यो विपक्षी दलको नेता, यस्तो त्यहाँ एउटा आचरण अनुगमन समितिको व्यवस्था गरेको छ। आचरण अनुगमन समितिको व्यवस्था गरिदिएको छ। राष्ट्रिय सभामा त्यही हिसाबले अनुगमन समितिको व्यवस्था गरेको छ। आफ्ना आन्तरिक अनुगमन समितिहरू संरचनाहरूको व्यवस्था गरेको छ र त्यही अनुसार चाहिँ उनीहरूलाई त्यो एउटा आचरणबद्ध बनाउने कारवाही गर्ने कुरा छ। अब त्यो बाहेक अरू, त्यो भूमिका बाहेक अरू कुराहरू छन् भने अब त्यसमा प्रचलित कानुन बमोजिम आचरण उल्लङ्घन गरेकोमा कारवाही हुने कुरा त छँदैछ। र यहाँ भन्नुपर्छ र कानुन उल्लङ्घन गरेको कसैले चाहिँ ज्यान मार्न हुन्थेन, मार्यो भने सांसद होस् अथवा जनप्रतिनिधि होस्, के कानुनको कठघरामा परिहाल्यो। त्यहाँ भ्रष्टाचारका कुरा भयो भने त्यो अनुसार कारवाहीमा आउने कुरा भयो। भनेपछि कहीँ कसैले चाहिँ होइन कुनै पनि प्रचलित कानुन बमोजिम प्रतिकूल काम गर्यो भने, अब कसैले तस्करी गर्यो, तस्करी गर्नेमा कारवाही भयो। त्यसैले त्यो प्रचलित कानुन बमोजिमको आचार संहिता पालना गर्नु पर्यो, पालना गरेन भने दण्डनीय हुन्छ, त्यही हो। र त्यो आन्तरिक व्यवस्थापन, आन्तरिक नियन्त्रणका रूपमा चाहिँ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा एउटा आचरण अनुगमन समितिको व्यवस्था गरिएको छ। प्रदेश सभामा पनि आचरण अनुगमन समितिको व्यवस्था गरिएको छ। स्थानीय तहमा पनि आचरण अनुगमन समितिको गठन गर्न सक्ने व्यवस्था गरिएको छ। भनेपछि यो त आन्तरिक शुद्धिकरण, आन्तरिक नियन्त्रणका संरचनाहरू हुन् भनेर तपाईँलाई त्यतातिर बोलिरहनु पर्दैन। ती संरचना होइन कि यहाँ खोजेको आचार संहिता हो। त्यो आचार संहिताको यहाँ मैले जोडेको के हो भने त्यो पालना भयो कि भएन त, कुन रूपमा छन् त, आचरणबद्ध छन् कि छैनन् भनेर अनुगमन तथा मूल्याङ्कन गर्ने संरचना को समेत व्यवस्था गरिएको छ। यदि आचरण उल्लङ्घन गरेमा दण्डनीय व्यवस्था हुन्छ। ल, मैले सक्नुपर्ने कुरालाई सारभूत रूपमा मैले सकेँ र तपाईँहरूले कुनै कुरा अरू केही यसको आचार संहिता यो हो, फलानुको यो हो भनेर अलग अलग त्यसमा पढ्नुपर्ने अरू गर्नुपर्ने भन्ने छैन, टोटालिटीमा जाने हो। त्यसैले के का लागि हो भन्दा मुलुकको जनताको हित प्रवर्धन गर्ने, राष्ट्रहित प्रवर्धन गर्ने, यही काममा र आफ्नो जुन कार्य जिम्मेवारी तथा भूमिका छ त्यसलाई एउटा प्रोफेसनलिजम हिसाबले, प्रोफेसनलिजम ढङ्गले चाहिँ अगाडि बढाउने, यही कुरा हामीले सार्वजनिक पदाधिकारी सांसद तथा जननिर्वाचित जुन निर्वाचित जनप्रतिनिधिहरूको आचार संहिता, अनुशासन, सदाचार र नैतिकताका विषयहरू यी हुन् भनेर एकमुष्ट रूपमा हामी लेख्छौँ। त्यसको अर्थ लेख्नु पर्यो, केही कुरा बोल्नु पर्यो।